झेलमा सेल्फी खिच्नु छिरेको बनाउ न हौ, तान्नु न हौ मन्दा उताले।
यसको यो बुढ्याङ्गै गयो नि।
आमा यस्तो दामी। लादिप ठडा झ्याल,
खतरा देखिँदो रहेछ ल, कहाँ भित्र छिरे जस्तो देखिँदो रहेछ।
लादिप झ्याल ठडा न,
तँ खतराकै जान्छ अहिले टाउकोमा लाग्छ
ठडाउन हौ एकछिन, म खोइन हौ।
मणिको
जीवन त सेल्फी खिच्दैछु यहाँ, यस्तो दामी होइन। ल जीवन दाईको घर अस्ति थालेको, आज चाहिँ ताला छाप्ने दिन हो।
छेलियो।
यहाँ ठुलो जमघट हुन्छ आज। हिलो बोकेर यहाँ बाँसको भाँटा बिछाएर अनि हिलो लाएर ताला छाप्ने काम हुन्छ। अनि म पनि सघाउन आएको छु जीवन दाईलाई। काम सुरु हुन आँट्यो 10 बजे लगभग। म चाहिँ पहिलो खेताला भएछु आज, यहाँ कोही आएको छैन। अनि आज हामी यहाँ उधुम गर्छौँ, ताला छाप्छौँ। अनि ढोका पूजा अस्ति नै तल भइसक्यो। यहाँ अब बाँसको भाँटा फुच्चाएर बिछाउनुपर्छ होइन जीवन दाई? हामीले बाँस ओसार्नु पऱ्यो, फुटाउनु पऱ्यो, भाँटा बिछाउनु पऱ्यो, अनि हिलो ओसार्नु पऱ्यो होइन। ल आजको ड्युटी हाम्रो त्यति हुन्छ। यहाँनिर ओहो कति फिट छ हौ अग्लै जीवन दाजु? अग्लो भएछ त। यो बाँसको खटपोल भन्छ, खटपोल लगाएर अब यहाँ भाँटा ट्याक ट्याक काटेर बिछाउने हो। एक कोठा, दुई कोठा, तिन कोठा, अनि यहाँबाट हिलो राख्ने हो। अनि कर्मीहरू आउनुहुन्छ, मिस्त्रीहरू आउनुहुन्छ, उहाँहरूले भनेअनुसार गर्ने हो। यहाँ चाहिँ ढोका राखिएको छ, झ्याल ढोकाहरू। दाजु घर त दरबारै जत्रो बुनेर छ त,
हजुर, घर त एकदम ठुलो हो यो, एकदमै।
हो कि? हाम्रो
मेरो भन्दा 4 फुट लामो छ, मेरो 32को, यो
26 है।
36.5को छ।
ए हाम्रो दाजु चाहिँ हेड कर्मी हो, घरको विशेष इन्जिनियरिङ उहाँ हो। दाजुले धेरैवटा घर बनाउनु भयो जिन्दगीमा, गाउँमा धेरैवटा
मैले त हजुर यो भेगमा नछोए घर त एक दुईवटा मात्रै छ, नभए सबै नै वल्लो टोल पल्लो टोल सबै नै छोइरहेछु अहिलेसम्म।
हो दाजु। हाम्रो धेरैजना कर्मी निकाल्नु पनि भयो सिकाएर।
हजुर हजुर।
यहाँबाट त ओहो राम्रो हुने भएछ होस्, पूर्व फर्केको है, बिहानै घाम आउँछ दाजु। हाम्रो काठ सम्बन्धी जिम्मा चाहिँ हाम्रो मणिकुमार दाजुलाई हो। हाम्रो टोलको एक नम्बर कर्मी हो काठको होइन, झ्यालढोका बनाउँदै हुनुहुन्छ।
होइन होला।
हो
त्यसो त नभनिहालौँ, एक नम्बर त नभनौँ न।
हो हो,
यो पनि आयो है।
लाली भतिजो आफै बोक्छु म भन्दैछु।
केमा लाउने यो मेरो? ए झर्छ झर्छ झर्छ।
हातै बोक्नु पर्ने रहेछ।
म यस्तो लाने लडाका उठाउनु ल। ए सिउरी नि त खुकुरी है,
यो चाहिँ राम्रो बानी छ है पानी
त्यो फेरि जाने
खुकुरी झर्ने भयो। हिँडेको महेश अगाडि हिँड्ने पर्खिँदै हिँड्ने।
बाँधै नै राम्रो के।
आमामामा नादीले सबभन्दा ठुलो यही बनाएको होइन, मै बोकिदिन्छु ल।
यो चाहिँ होइन, त्यो त
मैले बोकेको हो सबभन्दा गरौँ
काकाले बोकेको चाहिँ अलिक गरिन्छ है।
हो, मैले बोकेकै हो कि, म त्यही भएर मैले गरौँै छानेको हो कि, मलाई किनभने गरौँै मजा लाग्छ के। ल हामी ताला छाप्नुलाई बाँस रेडी गर्ने टोली हो।
देख्दै थियो झार्नु, खत्रीले फेरि कराउला र
हजुर केटाहरू त हुरुरु गयो त हौ, केटाहरूलाई हलुङ्गै पारेछ। ल बन्धन अलिक दह्रो भएको भए दामी हुन्थ्यो। दुई घाना बाँस कम छ यहाँ, दुई घानाभन्दा बढी होला, 5 टुन पो छ त। भनेपछि कति हुन्छ त यहाँ? राजा काका आउँदै हुनुहुन्छ? अर्पण आउँदैछ?
पाने भाइ पनि छ त पछाडि।
आउँदैछ?
उसले र आधाको टप बोकेको छ होला त।
ल त्यसले पनि ल्यायो।
तलमाथि छ।
एक कोठा त
ए पुग्छ के हो नि यतिले त,
पुग्छ जस्तो छ हौ, भाँडा बिसाउने काम भइसकेछ। एउटा कोठा
तर त्यहाँ त के पुग्छ त्यो,
पुग्छ जस्तो छ, गरौँ।
तर पुग्नु त गाह्रो गाह्रो पो होला। त्यो तर यसले त्यसलाई पुग्छ, यसले यसलाई पुग्ने रहेछ।
छ नि त, निकै नै छ नि त बाँस।
खासै धेरै भएको चाहिन्छ नि त,
अब हेरौँ होइन, अनुमान गरौँ, होइन भने फेरि काट्नु पऱ्यो, काटौँला।
एउटा त सकिएको रहेछ नि त।
लक्ष्मण दाइ
हिजो झन् झऱ्यो नि हो, त्यत्तिकैमा गाह्रो लाउँदै थियो।
यो त कस्तो चुम्किएको रहेछ झार। खोर्सानी ल्याउनु भएको छ सानो।
टिप्नु जाऊ त्यहाँ घुर्यानमा।
कान्छा जाँड खाँदैछु है म।
ए खानु न काका,
खिच न खिच,
खिच न
असाध्यै मिठो छ है जाँड।
बसाउन न भुइँ तान्न।
बस्नु है दाजु भुइँ तानेर।
यता नि त।
यहाँ छ खालि, यहाँनिर आउनुहुन्छ।
आज सुन्तला टिप्नेहरू आएको, मणिकुमार दाजु बिर्साउने कुरै गर्दैछ
खाना चाहिँ अब जता जता सुन्तला छ त्यता त्यता खानुपर्छ।
भरिसक त
खानु त मन लाग्छ, खाएकै हुँदैन।
मिठो छ राजा काका, मिठो छ।
मिठो।
दाजुलाई पनि त्यहाँ लगाइदेऊ के उता तान्नु।
यता रहेछ नि त ठुली त। खै म थोरै खान्छु, थोरै खाने म।
लु तिमीहरू दाजुभाइ पस्क्यो है।
अर्पण खान्छ होला भात अलिक। पुग्यो पप्पु काका हो थप्नु भएको?
कान्छालाई अलिकति भात थप त, तरकारी थप न त।
राजीव अशोक सक्नु भएको?
न आइज त तिमी।
होइन दिमा भर्खर खाँदैछु म।
कान्छा तरकारी भात लगाइदिनु माग है।
म बसेँ त यहाँनिर। ल
भान्सा छेउमा बस्नु पनि पाइँदैन, मात्र लामो हात गर्नुपर्छ।
भात तिमी लैजा त। कान्छा न्यानो चिया
कल्याणको आँखा यता यता देखिँदैछ अघिदेखि।
तँलाई है। यहाँनिर चिया हो कि मही हो?
चिया दिएको
कान्छाको? ए ऊ अर्को पनि छ है मही झिकेर खानु। देऊ है।
चम्ची फुपू मलाई, चम्ची मलाई
के दिनु? दुईटा दिनु। पहिलाको जस्तो यस्तो पाराले भाटा बुन्ने भए त नि, यस्तो पाराले पहिलाको त बुन्छ यस्तो पहिला ताती होइन, यस्तो कपाल जस्तो बुन्नुहुन्थ्यो। उल्लो उल्लो ठाउँमा तिमीहरूको जाँडको तालामा अनि उ गर्नु तिमीहरूको अलिकति कान्छा चुला अलिकति सानो र त्यो बिचको चाहिँ अलिक फरक बनाउँछ।
ओइ आइज, ओइ आइज।
त्यो चामको हाल्नु नभएको हो त्यहाँ। यता फेरिदिउँ न कल्याण काकीलाई।
यहाँ कलेन छोड्छु ल यो।
यो त डम्परले त्यसलाई उसैलाई
साह्रै अप्ठ्यारो भयो कि। तिमी चाहिँ पानी लाउनुमा बसेको अब।
अच्छा
आए। अशोक भरे त्यो भित्ताको फुकुवा हालिदेऊ नै। होइन झर्दै झरेन नि।
दामी भयो नि त यो कोठा त होइन, टक्क दामी भयो है, सट्ट मिलेको। ढलान हो यो हाम्रो पाहाडको घरको ढलान होइन, ढलानको दिन हो यो। यो राम्रो हुन्छ कि नेचुरल्ली एकदम तातो माटोकै राम्रो हो नि त बस्नुलाई त घर त।
जा त।
लास्ट यो बाँकी रह्यो, यहाँ झ्याप्झ्याप हानेपछि सकिन्छ। दामी देख्यो कि अब चाहिँ यसरी टक्क होइन, ढलान गरेपछि ताला छापेपछि
सकियो कान्छा आजको लागि चाहिँ होइन। अब भोलि एक दुई दिन सुकाइन्छ, त्यहाँबाट मजाले गरिन्छ।
सुकाइन्छ।
अब होइन यता त के हेर्नु पर्यो र ल है।
यता हेरेर हौ,
आजको दिन चाहिँ सकियो कान्छा, अब एक दुई दिन चाहिँ सुकाइन्छ।
ल सुकाइन्छ। यस्तो दामी लागेको नि मलाई यो बुट्टा चाहिँ, यस्तो दामी छ है।
यस्तो हो नि त।
अब तिमीले यो गर, यो तलाबाट चाहिँ जोड्दै ल्याऊ, यो निकालेर
एकछिन एकछिन पक्रिनु ल, पक्रिनु।
फ्रेम जस्तो छ नि त, यस्तो दामी छ।
यसलाई पनि निकाल्नु, यसलाई निकालौँ।
बुट्टा हेर्नु त, बुट्टा
यो खापामा, तल्लो खापामा लाउनु छ पहिले।
यस्तो यहाँ यहाँ समात त, एकछिन नक्सा यो निकाल्नु त।
पक्नुहोस् पक्नुहोस् न, त्यो ननिकाल्नु ननिकाल्नु।
यस्तो दामी देखि है।
यसलाई अब यसलाई यस्तो गरिदिनु
होइन ठडाउ न, सेल्फी खिच्छु क्या म,
भइगयो।
सेल्फी खिच्छु नि
यसको अब कहिले ल्याउने?
झेलमा सेल्फी खिच्नु छ। छिरेको बनाउ न हौ, तान्नु न हौ मन दाइ उताले।
यसको यो बुढ्याङ्गै गयो नि।
आमा यस्तो दामी देखि। लादिप ठडा झ्याल,
खतरा देखिँदो रहेछ ल, कहाँभित्र छिरे जस्तो देखिँदो रहेछ।
लादिप झ्याल ठडा न,
तर खतराकै जान्छ अहिले टाउकोमा राखेको
ठडाउ न हौ एकछिन, म खोइ न हौ।
मरेको
जीवन त सेल्फी खिच्दैछु यहाँ, यस्तो दामी होइन,
छेरियो खै, यतिको बाटो चाहिँ
दामी देखियो न यस्तो गरेर।
तिन खापे नै मैले दुई खापे।
ल अब यो खालको बन्दै बन्दैन, सकियो कि यो त।
हुँदैन,
यो त्यहाँ चाहिँ हुन्छ। कस्तो राम्रो छ है बुट्टा हेर्नु त, आमा है।
जान्नेलाई हो नि त।
यो लक सिस्टमहरू पनि कस्तो छ के, ट्याक्कै होइन, टक्क यसरी बुट्टा हेर्नु न यहाँ यस्तो दामी छ नि।
होइन काका,
हो त भतिज, हेर त
भक्तपुरतिरको मन्दिरहरूको जत्तिकै छ नि होइन?
दामी छ नि हौ, चापको काठमा फेरि है, कस्तो राम्रो छ झ्याल। सिप चाहिँ थियो के पहिलाको मान्छेहरूको है।
थियो
अब पहिलाको झ्याल यस्तो छ होइन, अनि झ्याल अनि हेर्न यति होचो छ, ठुलो झ्याल, बिचको झ्याल, अनि यसको छेउछेउमा सानो सानो आँखी झ्याल हुन्छ के, अनि सेट मिल्छ के।
ढोका होला हौ यो त।
यता सानो एउटा आँखी झ्याल, यता सानो एउटा आँखी झ्याल, अनि टक्क यो बिचमा ठुलो झ्याल हो, त्यसरी चाहिँ यसको सेट मिल्छ। अनि यस्तो झ्याल उहिलेको हुँदाहुँदै आजभोलिको चाहिँ यस्तो आयो कि, उठ्न,
यहाँ चाहिँ।
आजभोलिको चाहिँ यस्तै है, पुरै प्लेन होइन। यहाँ चाहिँ सुन्तला भोलि उँधो लानुलाई रेडी हुँदैछ है, बजार झार्नुलाई। जीवन दाइको घर छापिसक्यो ताला, म चाहिँ हिँडेको घरतिर है। खाना खाइएन, थकाइ लागेको छ, आराम गर्ने, सफसफाइ गर्ने, आराम गर्ने, त्यो हो गाउँघरमा होइन। अब सघाउने चलन हुन्छ, आत्मीयता हुन्छ, एउटाको घर बनाउँदा सबै वरिपरि छिमेकीले सघाउने चलनै हुन्छ क्या। विशेष गरी ताला छाप्दा अलिकति गाह्रो हुन्छ नि त काम, अब पुरै हिलो बाटा बिछाएर हिलो ओसार्ने काम हुन्छ, जन अलिक निकै चाहिन्छ क्या, अनि त्यही भएर सघाउने चलन हुन्छ, सघाइयो। अनि अब बेलैमा सकियो, जेलैमा खाना खाएर पनि घर हिँडेकोमा चाहिँ त्यो आजको दिन यस्तै बित्यो। यस्तै छ गाउँघरको चालचलन हाम्रोतिरको है त। अर्को भिडियोमा भेटौँ, हेर्दै गर्नुहोला भन्न चाहन्छु। Bye bye, tata.